हेलो साथीहरू, नमस्कार। मेरो अर्को भिडियोमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। म चाहिँ आज बारीदेखि भिडियो स्टार्ट गर्दैछु। अनि आज चाहिँ म बारीमा मकै रोप्न आएको। मकै रोप्ने बेला भयो नि त, अनि पानी नपर्यो भने चाहिँ पछि खडेरी भयो चैत वैशाखमा भने चाहिँ राम्रो हुँदैन मकै, त्यही भएर नरोप्नु कि भन्ने लागेको थियो मलाई चाहिँ। तर फेरि यसो ट्राई त गरौँ न होइन, ट्राई गर्दैमा त के जान्छ र भनेर अनि फेरि अलिकति चाहिँ रोप्नको लागि म आएको छु। अस्ति नै भनेको थिएँ नि यो लसुन उखालेको ठाउँमा मकै रोप्ने भनेर, अनि त्यहीँनिर मकै रोप्नको लागि चाहिँ आएको। 4:30 भइहाल्यो। नानीलाई स्कुलदेखि ल्याएर खाजा खुवाएर अनि छोडिराखेर घरमा आपासँग छोडिराखेर आउँदाखेरि अनि त्यही भएर ढिला ढिला आएको छु। बिहान चाहिँ दिउँसोभरि टाउको दुखेर मलाई अलि सन्चो भएन, सन्चो थिएन, अनि अहिले चाहिँ हल्का ठिक भएको छ। त्यही भएर एकछिन काम गर्नु पर्यो भनेर बारीमा आएको छु है त। यहाँनिर छ मकैको बिउ, अलिकति ल्याएर आएको छु। अनि त्यसपछि कोदाली हल्लेको हल्लेको गर्छ नि त यो कुटे, अनि त्यही भएर भिजाएर राखेको थिएँ हिजो नै, अनि त्यो ठिक्क गरेर बसेको छु। मकै रोप्ने ठाउँ चाहिँ यति हो। अस्ति लसुन उखालेको ठाउँमा यतिमा मकै रोप्ने हो आज। झोलाभरि माना 4 माना पाथी बोकेर मकै छर्ने सियो हाल्ने यही ज्यान हो गाउँमा त। अब यहाँनिर त त्यस्तो बारी कहाँ पाउनु होइन। अनि एक मुठी मकैको बिउ चाहिँ ल्याएर यतिमा रोप्नु पर्यो भनेर चाहिँ आएको छु। हेर्नुहोस्, अब यो खन्ने एक सरो अनि त्यसपछि मकै रोपिदिने। यो के अरे खासै मल नहाली रोप्नु पर्यो भनेको छु। लसुनलाई हालेको मल यस्तो धेरै छ नि त, अनि माटो हल्कै नै छ, यो भुस मक्किएकै छैन। अनि पछि गोड्ने बेलामा मकैलाई त गोड्ने बेलामा हाल्दा पनि हुन्छ मल, त्यही भएर अहिले चाहिँ नहाली खनेर मात्रै रोपिलाउने भनेर चाहिँ गर्न लागेको। हेर्नुहोला, म बिचबिचमा देखाउँदै गर्नेछु। अब बाजो खन्ने है त म। 45 मिनटमा यति मात्रै खने मैले साथीहरू। हेर्नुहोस्, ऊ त्यो कुलेसो छ नि, अस्ति के अरे लसुन रोप्दाखेरि बनाएको कुलेसो हो क्या त्यो चाहिँ। त्यसमा त यति साह्रो रहेछ खन्न, राम राम कम्ती साह्रो छैन, टङ टङ्ती सुकिगएको रहेछ। है है, मकै रोपाइ चाहिँ खासै हुँदैन जस्तो पनि लाग्दैछ। के गर्नु हौ, रोप्ने कि नरोप्ने कन्फ्युज कन्फ्युज भइरहेको छु म। यस्तो सुकिजाने माटो साह्रो नसाह्रोमा त के होला र, पानी हालेर के साध्य होला र मकैमा। मकै त सुकिजाँदो हो, के गर्ने गर्ने। म चाहिँ यहाँनिर पानी हाल्न थालेको साथीहरू, पानी हालिसकेँ। बाँझो खन्नु चाहिँ टाउको झ्वाक झ्वाक भएर एउटै भएन, टाउको दुखेर रुगा पनि कम्प्लिटली निको भइसकेको छैन, त्यही भएर पनि हो कि खै के भएर मजाले निको भएको छैन, टाउको दुखिराखेकै छ। अनि साग अस्ति छरेको यत्तिको उम्रिँदैछ हेर्नुहोस्, बुरुरुरुरुरु। अब उम्रिन त राम्रै उम्रिँदैछ, पछि कतिको राम्रो हुन्छ थाहा छैन। यहाँदेखि उँधो उँधो चाहिँ एउटा पोकाको छरेको, यहाँदेखि उँभो उँभो चाहिँ अर्को पोकाको, दुई खालको बिउ छरेको छु। कस्तो कस्तो साग पर्यो बिर्सेर मैले। उँधो घमाइलोपट्टि चाहिँ अलि धेरै उम्रेको छ, हेर्नु न यत्तिको उम्रेको छ। यतापट्टि चाहिँ कता कता मात्रै उम्रेको छ, धेरै उम्रेकै छैन। सेप भएर हो कि खै के भएर हो थाहा छैन। यहाँनिर बेथे साग अस्ति दुई छाक टिपेर लगेर खाइयो, फेरि पलाउँछ होला, यसलाई नि पानी हालिदिनु पर्यो भन्दैछु। हाय हाय, बिसाउँदै बिसाउँदै बल्ल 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 खनिसकेँ साथीहरू। 6 बजेर पनि 10 मिनट गइसक्यो। आज मकै रोप्नु चाहिँ भ्याएन, अब भोलितिर रोप्नु पर्ला, खनेर मात्रै सक्यो है त। सागहरूमा पानी हाल्दै बिसाउँदै बल्ल बल्ल खनिसक्यो। रात पर्यो, अब घर जाने।